वर्तमान नागरिकता कानुनलाई संविधान विरोधी, धर्मनिरपेक्ष विरोधी र भाइचारा विरोधी ठान्छन् अमर लामा। तर यो नागरिकता कानुन अनुसार देशको नागरिक बनेका शरणार्थीहरूलाई दार्जिलिङ पहाडमा ल्याएर राख्ने कुरा केवल भ्रम मात्रै हो भन्ने पनि उनले बताएका छन्।
जस्तो अहिले यो जुन चाहिँ सिएए, पहिला एनआरसी थियो, आसामको एनआरसी, अहिले सिएए अर्को एउटा इस्यु आइरहेको छ। यो विषय लिएर अब देशभरि नै विरोध पनि भइरहेको छ, समर्थन पनि भइरहेको छ। सिएए र एनआरसी दुईटा अलग अलग चिज है, के लाग्छ तपाईँलाई? यो अलग अलग मान्नुपर्ने हो कि यसलाई जोइन्टली हेर्नुपर्ने हो कि यो के चाहिँ हो?
यो एउटै पनि भन्न त मिल्दैन, तर इन्टर रिलेटेड हो। यसलाई अब अहिले जुन चाहिँ राष्ट्रिय स्तरमा जुन चाहिँ एउटा तर्क चल्दैछ, अब हामी त त्यसमा हेल्म अफ एफेयर्समा छैनौँ। हामी यति सानो एउटा अल्प समुदाय, त्यो पनि सानो जग्गामा बस्ने है। हामीले आफ्नो एउटा इन्ट्रेस्टलाई मात्रै हेरेर पनि कुरा गर्नुपर्छ, त्यो आवश्यक छ। तर सँगैमा मेरो भनाइ के थियो भने, अस्ति पनि मैले एउटा प्रेस विज्ञप्ति दिएँ, यो नागरिक संशोधन जुन चाहिँ आयो नागरिक ऐनमा, यो विषय लिएर हामी अलिकति ब्रड बेस्ड एउटा डिस्कसन पनि हुनुपर्छ। र त्यसले गर्दाखेरि अब अहिले मोहन भाइले भन्नुभएको एनआरसी र सिएए के एउटै चिज हो भन्दाखेरि चाहिँ त्यहाँ एउटा पी चिदम्बरमले एउटा फ्रेज युज गर्नुभएको छ कि यो एउटै हो, यसलाई सियामिज ट्विन्स भन्नु सकिन्छ। जस्तो गिनिज बुकमा एउटा छ, भियतनाममा एउटा मान्छे जन्मेको थियो कि पेट र शरीर चाहिँ एउटै भएको, टाउको दुईटा भएको नि। त एनआरसी विषय लिएर मैले 20 तारिक सेप्टेम्बर हुनुपर्छ भाइकै च्यानल दार्जिलिङ टिभीमा एउटा अन्तर्वार्ता दिएको थिएँ। अनि एनआरसी के हो र त्यतिखेर चाहिँ गृहमन्त्रीले सर्वप्रथम सायद भनेको हुनुपर्छ एनआरसी चाहिँ सर्वभारतीय स्तरमै हामी लागू गराउँछौँ भनेर। र मेरो भनाइ चाहिँ के थियो त्यति बेला भनेदेखि एनआरसीलाई हामीले विरोध अथवा त्यसको पक्ष लिएर भन्दा पनि एनआरसी जस्तो प्रक्रिया आउँदा चाहिँ हामी एउटा सानो जग्गामा बस्ने अल्प समुदायको हाम्रा जति पनि जनताहरू अथवा हाम्रा दाजुभाइ दिदीबहिनीहरू छ, हामी कसरी प्रिपेयर हुनुपर्ने भन्ने कुरोमाथि मैले एउटा अन्तर्वार्ता दिएको थिएँ। तर आज यो एनआरसी भन्दा पनि सिटिजनसिप अमेन्डमेन्ट एक्ट चाहिँ एउटा बर्निङ इस्युज भएर आयो है। अन्त यसको विषयमा मैले 10-12 दिन अगाडि एउटा सानो विज्ञप्ति त दिएको थिएँ, तर त्यति स्पष्टसितले आएन। त्यसमा चाहिँ मेरो चाहिँ के भनाइ छ भने, म एउटा नागरिक हुँ, म एउटा पहाडको एउटा गोर्खे छोरा हो, तर पनि सँगैमा as a student of law यसलाई मैले ब्रड बेस्ड हेर्दाखेरि चाहिँ सिटिजनसिप अमेन्डमेन्ट एक्टमा जुन किसिमको एउटा क्लासिफिकेसन गरेर एउटा पर्टिकुलर कम्युनिटीलाई चाहिँ यो अमेन्डमेन्टबाट बाहिर राखिएको छ, यसको चाहिँ एउटा दूरगामी असर पर्छ। र यसको एज अ एउटा सिटिजन अफ इन्डिया अथवा स्टुडेन्ट अफ ल चाहिँ यसलाई म एकदमै विरोध गर्छु। किनभने यसले चाहिँ अब संविधान भनेको चाहिँ हाम्रो देशको एउटा आत्मा हो, अनि संविधान नरहेपछि संविधानमाथि कसैले खेलवाड गर्छ भनेदेखि संविधानै नरहेपछि देश नै रहँदैन, अनि देश नरहेपछि हामी नागरिकले पाउनुपर्ने हक र अधिकारको कुरो त्यहाँनिर त्यसमा छेडछाड हुने प्रशस्त सम्भावना छ है। तर आज यो कन्स्टिट्युसन अमेन्डमेन्ट एक्ट मैले मेरो 12 दिन अगाडिको प्रेस विज्ञप्तिमा भनेको थिएँ, अब यसलाई सर्वोच्च न्यायालयले मात्रै न्याय दिनु सक्छ, किनभने पार्लियामेन्टले त यसलाई लेजिस्लेट गर्यो है, त्यहाँ डिबेट पनि भयो अनि जति पनि देशमा लिगल लुमिनरिजहरू छ, best legal brain of the countries, उनीहरूको जति पनि तर्कहरू हेर्दाखेरि प्राय जसो सबै जसो वरिष्ठ अधिवक्ताहरू जसले सर्वोच्च अदालतमा है हाइकोर्टमा उहाँहरू कन्स्टिट्युसनल म्याटरहरू ह्यान्डल गर्नुहुन्छ, ज्यादातर अधिकांश मेजोरिटी एडभोकेट्सहरूले यसको खिलाफमा तर्क गरिराखेको छ। तर एकैजना अब देशको सायद नम्बर 1 पनि भन्नु मिल्छ, मिस्टर हरिश साल्वे, जो अहिले देशमा रहनु हुँदैन, उहाँ युके बेस्ड बस्नुहुन्छ। अस्ति उहाँको पनि एउटा मैले इन्टरभ्यू हेरेँ, तर त्यसमा चाहिँ एउटा एकाडेमिक अब उसले जुन चाहिँ यो सिएए छ, सिटिजनसिप अमेन्डमेन्ट एक्टमा चाहिँ किन क्लासिफाई गर्यो। अब अहिले लयरहरूले त्यही भन्दैछ, यो जुन चाहिँ मुस्लिम समुदायलाई मात्र नदिने क्लासिफिकेसन चाहिँ it's an unreasonable classification, यो रिजनेबल क्लासिफिकेसन होइन भन्दछ। तर हरिश साल्वेले चाहिँ भन्दैछ this is a reasonable classification, अनि यसको यो चाहिँ गभर्मेन्ट अफ the डेको डिस्क्रिसन हो र यो एउटा पोलिसी म्याटर हो। र तीनवटा देश जहाँ चाहिँ जुन देशमा इस्लाम चाहिँ उनीहरूको राष्ट्र धर्म छ अनि उनीहरू जहाँनिर बहुसङ्ख्यकमा छ, त्यहाँबाट प्रताडित भएर आएको नन मुस्लिम नागरिकहरूलाई चाहिँ हामी नागरिकता दिन सक्छौँ। त यो चाहिँ सरकारको एउटा पोलिसी म्याटर हो, यसलाई हामी यसरी विरोध गर्नु सक्दैनौँ भनेर उहाँले एउटा तर्क दिइराखेको छ है। त्यो बडा इन्ट्रेस्टिङ छ त्यो, तर कन्भिन्सिङ चाहिँ लागेन हामीलाई, किनभने कुनै पनि यस्तो एउटा विषयलाई ठुलो विषय लिएर जहिले पनि एउटा राष्ट्रिय लेभलमा, नेसनल लेभलमा तर्क वितर्क हुन्छ। अब यसको तीनवटा एस्पेक्ट हुन्छ, लिगल हुन्छ, सोसियल, फिनान्सियल पनि हुन्छ। त्यो सबै विषयमा चर्चा परिचर्चा हुँदैछ। हुँदाहुँदै पनि अहिले कतिवटा रिट एप्लिकेसन भर्खर सुप्रिम कोर्टमा फाइलिङ भयो, त्यसमा एउटा चाहिँ इन्टेरिम एप्लिकेसन पनि छ। इन्टेरिम एप्लिकेसन चाहिँ यो नागरिक संशोधन ऐनलाई झट्टभन्दा झट्ट कार्यान्वयनमा परिणत गर्नु अगाडि नै यसलाई रोक्नुपर्छ भनेर सर्वोच्च अदालतमा रिट मात्रै हालेको छ, तर मुभ गरेको छैन है। यसमा फेरि मिडिया, हामी अब यस्तो सानो जग्गामा बस्नेले यो सबै इन्फर्मेसन कसरी कलेक्ट गर्नु भन्दाखेरि त विभिन्न च्यानल हेर्छौँ हामी, आजभोलि सोसियल मिडिया हेर्छौँ, तर नेसनल डेली न्युज पेपरहरू पनि पढ्नुपर्छ। त्यहाँ पनि अलिकति गुमराह गरिराखेको छ कि यो जुन चाहिँ सिटिजनसिप अमेन्डमेन्ट एक्टको विरोध गर्नेहरूले सर्वोच्च न्यायालयमा गएर यसको स्टे माग्दाखेरि स्टे पनि दिएन भन्दा चाहिँ त्यो गलत। त्यसमा त्यो यो रिट एप्लिकेसन अगेन्स्टमा जसले फाइल गरेकोमा मुभ गर्नेहरूमा एकजना अग्रिमपन्थीको अधिवक्ता चाहिँ अभिषेक मनु सिंघवी हुनुहुन्छ। उहाँको मैले अस्ति हेरेँ, अभिषेक मनु सिंघवीले क्लियर भन्यो हामीले स्टेको एप्लिकेसन चाहिँ हालेको छौँ तर मुभ गरेनौँ। किन मुभ गरेन भने यो नागरिक संशोधन ऐन अहिले नै झट्टै लागू हुँदैन, किनभने यसको एउटा नियम पनि बनिन्छ, नियमावली पनि बनिन्छ, रुल्स बनिन्छ, त्यसलाई सिटिजनसिप अमेन्डमेन्ट रुल्स। र रुल्स बनेपछि त्यसमा विभिन्न फर्म्सहरू पनि उनीहरूले पब्लिस गर्छ। त्यो अहिले तयारी भएको छैन र त्यसले गर्दाखेरि सरकारले अहिले झट्टै यसलाई इम्प्लिमेन्ट नगर्ने हुनाले चाहिँ हामीले स्टेको एप्लिकेसन चाहिँ मुभ गरेनौँ, तर उनीहरूको स्टेको एप्लिकेसन एडमिट भएर पनि गभर्मेन्ट अफ इन्डियालाई नोटिस जारी भएको छ र 22 तारिक जनवरीमा त्यो के अरे मोस्ट लाइकली यो रिटको सायद सब मुभ हुन्छ होला स्टेको लागि पनि। तर चाहिँ फर्स्ट सेन्सस हो अनि फर्स्ट सेन्ससमा दार्जिलिङमा 10,000 पपुलेसन देखाएको छ। अनि त्यो 10,000 पपुलेसन को हो भने हाम्रो पूर्वजहरू हो। अनि उनीहरू यहाँ सब त्यति बेला बट्टाबट चियापत्ती रोप्दै थियो। यो जग्गाको यो माटोमा चियाको गाछ, चियाको स्याप्लिङ्स है रोप्ने चाहिँ हामी हौँ। र 1860देखि चाहिँ चियाको गाछ र हाम्रो एउटा यस्तो टाइअप छ यो माटोसित र इतिहास त्यहाँबाट सुरु हुन्छ। अनि अमित शाहज्यूलाई चाहिँ मैले एउटा ग्लिम्स मात्रै भनौँ, इलाबोरेट कुरो अहिलेसम्म अमित शाहसित सायद कसैले पनि गरेको छैन होला, गर्ने समय आएको छ। र अमित शाहले 1950 को कुरो गर्ने साथ त्यहाँ शङ्का उब्जिन्छ। हामीलाई उहाँले के भन्नुहुँदैछ भने गोर्खाल्यान्डको कुरा, पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा छोड्नुहोस्। उहाँले त्यो एक सेन्टेन्समा के भन्यो भने तिमीहरू नसुर्ताउ, तिमीहरूलाई हामी खेद्दैनौँ भन्दैछ। अरे यहाँ खेद्नेको कुरा आउँदैन नि, हामी त 1860देखि नै 1816 सन्धिको कुरो पनि आउँछ, तर 1860मा चियापत्तीको जुन चाहिँ यहाँ बिरुवा रोपियो त्यहाँदेखिको चाहिँ लिखित एउटा रेकर्ड छ गभर्मेन्टको रेकर्डमा है। अनि त्यसले गर्दाखेरि यो जुन चाहिँ 1950को कुरोले मलाई त्यति बेला त्यो एक लाइन गृहमन्त्रीको वक्तव्यले नै तरङ्ग बनाइदिएको छ। त्यस कारणले गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरो, यो जात गोष्ठीको ट्राइबलको कुरोहरूलाई त सायद के अरे अमित शाहको दिमागमा पनि उसले राखेको छैन।
अर्को यहाँनिर कुरा उठिरहेको छ है, जुन चाहिँ सिएएको अनुसार, सिए अनुसार यो एक्ट अब बनिसकेको छ भने यो अनुसार जति पनि के अरे तिनवटा देशबाट आएको हिन्दूहरू होस्, जोसुकै होस्, उनीहरू इन्डियाको नयाँ नागरिक भएपछि उनीहरूलाई सबभन्दा के अरे एउटा राख्ने जग्गा सबभन्दा सफ्ट टार्गेट चाहिँ दार्जिलिङ हिल हुनुपर्छ भन्ने एउटा।
हुँदैन, त्यस्तो चाहिँ हुँदैन। त्यो अन्नेसेसरी हामीले यस्तो हुन्छ कि डिसेन्ट चाहिँ गर्नुपर्छ हामीले कि, तर त्यो डेमोनाइजेसन चाहिँ भन्छ नि, अब त्यसलाई बेसी पनि गर्नु हुँदैन। कसरी चाहिँ उनीहरूले यहाँनिर रिहेबिलिटेट गर्नु सक्छ? उनीहरू त अलरेडी बसिराखेकै छ त, हामीभन्दा पनि मजबुतसितले बसिरहेको छ उनीहरू। के अरे 47 पछाडि आएर, 71 पछाडि आएर उनीहरूले व्यवसाय गरेर बसिराखेको छ। उनीहरू यहाँ आएर अब के व्यवसाय गर्छ है? अन्त उनीहरू त त्यहाँनिर त आफ्नो सम्पत्ति आर्जन गरेर सबै कागजपत्र बनाएर त्यहाँ बसिसकेपछि अब सिएएमा उनीहरूलाई नागरिकता दिने साथ यहाँ आउँछ र? मलाई त त्यो त लागेन, यो त एउटा भ्रम मात्रै हो होइन। रिजनेबल एप्रिहेन्सन चाहिँ हुनुपर्छ, ठिकैको भय चाहिँ हुनुपर्छ कि, तर अन्नेसेसरीली ज्यादा भय चाहिँ भयभीत चाहिँ हुनु हुँदैन। अब यसमै त एक्सप्लोइटेसनको कुरा आउँछ त, इक्वालिटीको कुरा आउँदैन नि त। अरे कसरी चाहिँ के अरे इन्फिल्ट्रेटर्सहरूलाई अथवा अनुप्रवेशकारीहरूलाई यहाँ ल्याउँछ? त्यसको त रोकथाम अब नयाँ सेटलर्सहरू आयो, नयाँ इन्फिल्ट्रेटर्सहरू आयो भने भिन्दै कुरो। तर जहाँसम्म बङ्गलादेशसित गभर्मेन्ट अफ इन्डियाको त्यो फेन्सिङ कम्प्लिट भइसकेको छ, त्यस कारणले गर्दा 2014 डिसेम्बर कुरो आएको छिटमलको कुरा लिएर जुन चाहिँ एन्क्लेभ छ, अब त्यहाँ पनि मजाक छ। अब त्यो छिटमलमा बस्नेहरूलाई चाहिँ दियो उनीहरूले नागरिकता होइन, त्यो जुन चाहिँ एउटा एन्क्लेभ थियो त्यो चाहिँ 2014 को सायद एग्रिमेन्ट हुनुपर्छ। त्यसले गर्दा त्यो उनीहरूलाई नागरिक दिएपछि चाहिँ अब यताकोहरूलाई चाहिँ दिँदैनौँ भन्दा चाहिँ इनफ्याक्ट इन्फिल्ट्रेसन त्यति सजिलो छैन, मास एक्जोडस हुँदैन, दुई चारजना हुन्छ होला यताउति, तर त्यो दुई चारजना यहाँ आएर सेटल गर्ने कुरो आउँदैन। अब यहाँ त त्यो किसिमले आफैले आफ्नै मान्छेहरूलाई आतङ्कित बनाएर आफै आतङ्कित हुनु भन्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, यदि ममता ब्यानर्जी अब मुख्यमन्त्री है, म सम्मान गर्छु किनभने मुख्यमन्त्री हो, अहिले हामी बङ्गालमै छौँ, उहाँलाई फेरि म के भन्छु भने हाम्रो जुन चाहिँ एउटा प्रजापट्टाको डिमान्ड छ है, त्यसलाई राम्ररी तपाईँले स्टडी गर्नुहोस् है, एनालिसिस गर्नुहोस्। हाम्रो त्यो माग एकदमै जायज छ, संवैधानिक छ, लेजिटिमेट छ। यो माथि तपाईँले यदि सोचिदिनुहुन्छ भने चाहिँ हामी आभारी हुन्छौँ, आभार प्रकट गर्छौँ है। तर अब केन्द्र सरकार पनि त्यस्तै छ। केन्द्र सरकारले त मैले भनिहालेँ, हामी जस्तो एउटा अल्पसङ्ख्यक माइनोरिटीमा पनि हामी त यति साह्रो सानो माइनोरिटी कि अब त्यो म्याग्निफाइङ ग्लासले हेर्नुपर्छ हामीलाई, भुसुना जस्तो हो। अनि हाम्रो इन्ट्रेस्ट न बीजेपीलाई छ न तृणमूल कङ्ग्रेसलाई छ। त्यसले गर्दाखेरि अब यो एनआरसी मलाई जहाँसम्म लाग्दाखेरि अहिले सायद बीजेपीले एनआरसी फेरि ब्याक सिटमा राख्छ होला है, किनभने एनआरसी उनीहरूको निम्ति त्यसले त्यसको अब अहिले आसाममा एनआरसीको विरोध हुँदैछ, भारतभरि हुँदैछ, तर आफ्नो आफ्नो तरिकाले। अब सिएएमा पनि त्यही छ। अब आसामले चाहिँ के भन्दैछ भने यहाँ आएको सबै यो अनुप्रवेशकारीहरूलाई नागरिकता दिएर सधैँको लागि यहीँ राख्यो भने हामीलाई खतरा छ, हाम्रो रोजगारमाथि, हाम्रो जमिनमाथि, हाम्रो प्रपर्टीमाथि भनेर भन्दैछ है। अब त्यही सिएए को चाहिँ तल साउथमा पनि विरोध हुँदैछ। साउथले चाहिँ के भन्दैछ, अरे तिमीहरूले अरू तिनवटा देश यो आसाम के अरे पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट आएकोहरूलाई चाहिँ दिने अरे, तर तामिल श्रीलङ्काबाट पनि त आएको छ 1 लाख जस्तो उनीहरूको हिसाब अनुसार तामिलहरू, उनीहरूलाई चाहिँ किन नदिने भन्दाखेरि चाहिँ अब मैले अघि नै भनिहालेँ हरिश साल्वेज्यूको जुन चाहिँ तर्क छ बडा इन्ट्रेस्टिङ, तर मलाई चाहिँ कन्भिन्सिङ लागेन। भन्दैछ यो अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशको चाहिँ संविधानमै उनीहरूको राष्ट्रधर्म चाहिँ इस्लाम छ र उनीहरू चाहिँ त्यहाँ माइनोरिटी हो, अनि यहाँ हिन्दू, बौद्ध, जैन र इसाई, सिखहरू चाहिँ त्यो देशमा माइनोरिटी भएकोले गर्दा उनीहरूलाई चाहिँ उत्पीडन गर्यो। पहिला त पोलिटिकल भन्दै थियो, पोलिटिकल पर्सिक्युसनको कुरो धेरै अगाडि गर्दै थियो, अहिले त्यो आएर रिलिजियस पर्सिक्युसनको कुरो भयो होइन। अन्त त्यसले गर्दाखेरि अब सायद श्रीलङ्कामा सिनालिजहरू छ बेसी, अनि उनीहरूको धर्म बौद्ध धर्म हो है, तर अब हिन्दूलाई उनीहरूले के पाराले लियो अथवा उनीहरूको के पोलिसी छ, एलटिटीको विषय लिएर पनि होला तामिलहरूलाई दिएन।
अब यहाँ टिबेटनहरूको कुरो पनि आउँछ, उहाँहरू पनि यहाँ आएर उहाँहरूलाई माने शरण दियो भारत सरकारले। तर टिबेट त झन् एउटा ठुलो देश थियो, सिङ्गो राष्ट्र थियो, चाइनाले इन्भेड गरेको। अब चाइनाले त झन् पोलिटिकल पर्सिक्युसन, रिलिजियस पर्सिक्युसन सबै दिए गरेको हो। तर आज टिबेटन समुदायको नाम पनि यहाँ आएन। अब 1950 को कुरो अस्ति अमित शाहले कुरा गरे है, यहाँ हामी चियाको के अरे थालनी रोपनीसित हामी सुरु गर्छौँ। तर नेपाल पनि एउटा हिन्दू राष्ट्र थियो है, हिन्दू राष्ट्र हो त्यो नेपाल। हिन्दू राष्ट्रबाट यहाँ हामी अल्पसङ्ख्यकहरू कति बुद्धिस्टहरूमा आएको छ। अब हामीले धेरैवटा उपन्यासहरू पढ्यौँ भने, कथाहरू पढ्यौँ भने, एन्थ्रोपोलोजिकल बुक्सहरू पढ्यौँ भने हाम्रोमा पनि नेपालबाट आउनेहरू धेरैजना 50 सालभन्दा अगाडिको कुरा गर्छु, त्यस्तो किसिमको सामाजिक उत्पीडन, धार्मिक उत्पीडन भएर आएको पनि छ यहाँ। तर हाम्रो कुरा कसैले पनि गरिदिँदैन। अब आज होइन, हाम्रो पनि भनाइराख्नु सक्छौँ नि हामी, किन हुन त अब हामी हिन्दू पनि छौँ, बुद्धिस्ट पनि छौँ। अब आज भुटानबाट आउनेको कुरो बारम्बार निक्लिँदैछ, भुटानबाट चाहिँ क्रिस्चियनहरू आएको कुरो गर्दैछ, तर नेपालको कुरो एकदमै के अरे यो गोर्खाहरूको कुरो एकदमै कम्ती गर्छ, चर्चामै गर्दैन उनीहरूले। तर हामीले माइन्युटली हेर्नु पर्यो भने सामाजिक उत्पीडन, सोसियल पर्सिक्युसन, रिलिजियस पर्सिक्युसन नेपालभित्र पनि भएको छ बिफोर 1950 है। त्यसले गर्दा यो चर्चाहरू हुँदैन र यो चर्चाहरू नहुँदाखेरि चाहिँ हामीलाई एउटा के लाग्छ भने यहाँ बसेर हामीले यसको पक्ष र विपक्ष विषयमा बेसी हामी सामेल हुनु पनि हामीलाई खासै केही छैन। तर एउटा देशको एउटा सचेत नागरिकको हिसाबले हो भने चाहिँ कन्स्टिट्युसनल अमेन्डमेन्ट एक्ट चाहिँ एकदमै संविधानको विरुद्धमा, त्यो के अरे सेक्युलरिजम, धर्मनिरपेक्षताको विरुद्धमा छ। अनि हजार वर्षदेखिको एउटा हिन्दू मुस्लिमको एउटा जुन चाहिँ भाइचाराको एउटा सम्बन्ध थियो त्यसलाई नै बिथोल्ने है। अब अस्ति एकजनाले मजाले भन्यो, जस्तै र महाराणा प्रतापको सेनापति चाहिँ हाकिमका पठान थियो अरे मुस्लिम कि। अब यता
राखेको छ, उनीहरूलाई प्रोटेक्ट गर्नुको लागि यो सिएए ल्याएको जस्तो लाग्दैन तपाईँलाई?
होइन, उनीहरू त अलरेडी मलाई त लाग्छ कि अब मैले अघि नै भनिहालेँ नि, तिनीहरूकोमा सबै कागज हुनुपर्छ, भोटर्स आइडी कार्ड पनि हुनुपर्छ होइन, आधारहरू पनि हुनुपर्छ। तर अब यहाँ के भयो भने एनआरसी, अब अघि मैले सिएएको कुरा, एनआरसी चाहिँ मलाई जहाँसम्म लाग्दाखेरि आसाममा उनीहरूले एउटा टेस्ट केसको लागि गरे होइन। तर अब त्यो आसाममा पनि कसरी भयो, आसाम सरकारले गरेन। यो तपाईँहरूलाई म अलिकति इतिहास भन्छु है, मेरो अलिकति लामो होला तर म अलिकति विस्तृतमा कुरा गर्नु चाहन्छु यसमा। अब आसाम एकर्ड 1985मा राजीव गान्धीको नेतृत्वमा कङ्ग्रेस गभर्मेन्ट अफ इन्डिया र आसामको एजिटेटर्सहरूको बिचमा एउटा सम्झौता भयो। तर त्यो सम्झौता अनुरूप त्यहाँनिर एनआरसी गराएन कङ्ग्रेसले। नगराउँदाखेरि चाहिँ 2009 सालमा हुनुपर्छ एउटा आसाममा एउटा नन गभर्मेन्टल अर्गनाइजेसन छ, एनजिओ, जसको नाम चाहिँ सायद आसाम पब्लिक वर्क हुनुपर्छ। त्यसमा मैले पढ्दाखेरि चाहिँ दुईजना दम्पति छ जो चाहिँ रिटायर्ड है, रिटायर्ड गभर्मेन्ट सर्भेन्ट्सहरू, तर एनजिओमा काम गर्दै गरेको, उहाँहरूले चाहिँ सुप्रिम कोर्टमा गएर याचिका दायर गर्यो, भन्यो 1985को एकर्ड चाहिँ आसाममा किन इम्प्लिमेन्ट भएन अहिलेसम्म भन्दाखेरि चाहिँ यो एनआरसीको मुद्दा सुप्रिम कोर्टमा पुगेको हो र सुप्रिम कोर्टले चाहिँ डाइरेक्सन दियो गभर्मेन्ट अफ आसामलाई एनआरसी गर, गभर्मेन्ट अफ इन्डियालाई एनआरसी गर भनेर। तर त्यहाँ अब 1600 करोड खर्च गरेर एनआरसी गराए, तर मेरो विचारमा चाहिँ एनआरसी चाहिँ फेलियर भयो त्यहाँनिर आसाममा। किनभने अहिले एनआरसीबाट एक्सक्लुड हुनेहरूमा चाहिँ बेसी जस्तो चाहिँ हिन्दूहरू हुँदाखेरि अब मलाई म त्यसलाई एकदम के अरे स्योर भएर चाहिँ भन्नु सक्दैन, तर जहाँसम्म बीजेपीको खास अब्जेक्टिभ चाहिँ के थियो भने मेजोरिटी चाहिँ त्यहाँ मुस्लिम हुनुपर्ने, मुस्लिम समुदायको, तर रिजल्ट विपरीत हुँदाखेरि एनआरसी फेल भयो है। तर एनआरसी फेल भएर चाहिँ अब सुप्रिम कोर्टको मोनिटरमा भएको एनआरसीलाई पनि उनीहरूले रिजेक्ट गर्यो। उनीहरूले रिभेरिफिकेसनको एप्लिकेसन सुप्रिम कोर्टमा हाल्यो, सुप्रिम कोर्टले मानेन, एकदम पर्फेक्ट छ यो। किनभने सुप्रिम कोर्टले रिभेरिफिकेसनको हियरिङ गर्दाखेरि आसामको एनआरसीको कोअर्डिनेटर जसलाई सुप्रिम कोर्टले अपोइन्ट गरेको प्रतीक हजेलालाई कोही सोध्यो तिम्रो के छ यसमा भन्दाखेरि प्रतीक हजेलाले यो एकदमै पर्फेक्ट छ भन्दाखेरि चाहिँ प्रतीक हजेलाको रिप्लाई अनुसार चाहिँ सुप्रिम कोर्टले रिभेरिफिकेसनलाई रिजेक्ट गरिदिँदाखेरि बीजेपीले प्रतीक हजेलालाई पनि भिक्टिमाइज गर्ने कोसिस गर्यो र उनीहरूले अब गुल्चे खेल उनीहरूले भनेको जस्तो रिजल्ट नहुँदाखेरि चाहिँ आसाममा फेरि एनआरसी गर्छु भनेर उनीहरूले भने। अब यो यसमा मैले सुन्दा त धेरै अगाडि त बीजेपीले एनआरसी मात्रै पहिला गर्दै थियो, सिएए पछि भन्दै थियो। अब बङ्गालमा आएर हेर्नुहोस् है, पहिला सिएए गर्दैछ, पहिला सिएए गराउँछ 2020 देखि, र त्यो जति पनि 1.5 करोड बङ्गाली हिन्दूहरू छ अथवा त्यो त्यसमा 72-76 लाख रुपियाँ लाख मटुवा कम्युनिटीकोहरूलाई उनीहरूलाई चाहिँ आफ्नो फोल्डमा लिएर चाहिँ 2001, अब न त एनआरसी पहिला भन्दै थियो, एनआरसी आयो भने चाहिँ मलाई जहाँसम्म लाग्दाखेरि चाहिँ एनआरसीले चाहिँ बीजेपीलाई ब्याकफुटमा पार्यो। तर अब सिएए विषय लिएर चाहिँ के हुन्छ? अब एउटा त सुप्रिम कोर्टमा मुद्दा दायर छ, अर्को कुरो सिएएले गर्दाखेरि चाहिँ बेङ्गलमा हिन्दू मुस्लिमभित्रमा कतिको ध्रुवीकरण हुन्छ, पोलराइज हुन्छ है। अब अहिलेसम्म एज अन टुडे हेर्दाखेरि बीजेपी नै अलिकति पल्ला भारी छ है, किनभने उनीहरूले एकदम यो स्ट्राटेजिकली मिलाएर यति मजाको त्यो युद्ध नीति अप्नाउँछ कि बीजेपीले, इन्ट्रेस्टिङ। तर अब भाइले के सोध्नु हुँदै थियो,
दाजु, त्यो अघि तपाईँले भन्नुहुन्थ्यो नि, यो एनआरसीको विरोध गर्ने टिएमसीले दार्जिलिङमा मात्रै नभएर म बङ्गालमा बाजे बोजूको कागजपत्र खोज्ने काम गर्दैछ भन्ने जो तपाईँले भन्नुभयो नि, कि उसो भए यो टिएमसीको यो एनआरसी विरोधी यो देखावा मात्रै हो दाजु?
बङ्गालमा।
यसलाई म यसरी भन्छु है, आज यहाँ हामी अब हामी नै भन्छु म त्यसलाई, विनय गुट, विमल गुट है, जीएनएलएफ जाप भन्दिनँ। अब यहाँनिर आज एनआरसीको विरोध गर्नु सडकमा उत्रिराखेको छ हाम्रो जीजेएम 2 है, तृणमूल कङ्ग्रेसको नेतृत्वको आह्वानमा है। अस्ति मलाई पनि त्यस्तै एउटा ठाउँमा एनआरसीको विरोधमा तपाईँ पनि बोलिदिनुहोस् भन्दाखेरि मैले भने एनआरसीको विरोध म गर्छु, तर मैले एनआरसीको विरोध गर्नुको लागि ममता ब्यानर्जीको आह्वान सुन्नु पर्दैन। मेरो पनि कन्साइन्स छ, मेरोमा पनि बुझ्ने शक्ति छ, म आफै विरोध गर्छु नि। किनभने अब सुन्नुहोस्, हाम्रो रिजनल पार्टीको रिलेसनसिप विथ टिएमसी, हाम्रो रिजनल पार्टीको relationship with BJP is not based on equality. समानताको के अरे त्यो सम्बन्ध होइन नि त हाम्रो। हाम्रो त म भन्छु एक्सप्लोइटेसनको हो। किनभने उनीहरूलाई अब आफ्नो फाइदाको लागि हामीलाई यहाँनिर इस्युमाथि बोल्नु लगाउँछ, विरोध विक्षोभ प्रदर्शन गर्नु लगाउँछ। तर यहाँ मेरो क्वेसन छ दुवै पार्टीलाई, मैले मेरो चुनावी जनसभातिर पनि भनेको थिएँ, यो अहिले बङ्गालमा चाहिँ टिएमसी भर्सेस बीजेपीको एउटा युद्ध चरममा पुगेको छ, 20 त झन् बेसी चरम हुन्छ। अनि त्यहाँ चाहिँ साँडेको जुझाइमा हामी किन बाछा मिचाइ हुनु? अब टिएमसीलाई म भन्छु, तृणमूल कङ्ग्रेसलाई अदरवाइज नलियोस्, म एउटा नागरिकको रूपले, एउटा श्रमिकहरूको एउटा नेतृत्व गरेको हैसियतले भन्छु, तपाईँहरूले चुनाव अगाडि पर्जापट्टाको कुरा गर्नुभयो यहाँनिर है। मुख्यमन्त्रीलाई मैले मेरो जनसभातिर पनि भने, उहाँले श्रमिकहरूलाई, चिया श्रमिकहरूलाई पर्जापट्टा दिनुभयो भने म पनि जान्छु बागडोग्रामा उहाँलाई स्वागत गर्नु भने। यहीँनिरै कति टाढो पनि छैन, यहीँनिरै सुपर मार्केटको जनसभामा मुख्यमन्त्रीले पर्जापट्टा दिन्छु भन्नुभएको। तर आज उहाँलाई भोट यहाँको जनताले भने जस्तो नदिँदाखेरि पर्जापट्टा दिएन। तर श्रमिकहरूलाई पर्जापट्टा दिनुको सट्टा चिया कमानको मालिकहरूलाई 15% ल्यान्डमा टी टुरिज्मको नाममा कन्स्ट्रक्सन गर्ने उनीहरूलाई एउटा सहुलियत दिइराखेको छ उल्टा है। अनि हाम्रो त इन्ट्रेस्ट नहेर्दो रहेछ नि त तृणमूल कङ्ग्रेसले। हाम्रो इन्ट्रेस्ट नहेरेपछि मैले किन तृणमूल कङ्ग्रेसको 2021 को के अरे विधानसभाको चुनावलाई हेरेर आज के अरे कसैको आह्वानमा, कसैको के अरे कसैले चम्काउँदाखेरि म किन यहाँ विरोध गर्नु? म आफै पनि विरोध गर्नु सक्षम छु। त्यस्तै प्रकारले बीजेपी भर्सेस अब अर्को खेमाको एउटा रिलेसनसिप पनि त्यसकै आधारमा छ, इक्वालिटीमा छैन। यो अजर्पेसन पनि भन्छ यसलाई, एक्सप्लोइटेसनको, शोषणको। अब हामीले जात गोष्ठीको 11वटा जात गोष्ठीलाई ट्राइबलको उयो मागेको है, आज कति वर्ष भइसक्यो। गोर्खाल्यान्डको त अब अहिले पर्मानेन्ट पोलिटिकल सोल्युसनको त कुरै छोडिदिनुहोस्। अब हामीले एनआरसी जस्तो, सिएए जस्तो फेस गर्नु परिरहेको छ। अब एनआरसी विषय लिएर, सिएए विषय लिएर अस्ति यो सिटिजनसिप अमेन्डमेन्ट एक्टको पार्लियामेन्टको डिबेटमा हेर्दाखेरि होम मिनिस्टरले त्यहाँ एक ठाउँमा भनिहाल्यो, गोर्खाहरूले यसमा कुनै किसिमको सुर्ताउने काम छैन, 1950 सालको सन्धिले उनीहरूलाई सेफगार्ड गर्छ। अब प्रश्न त्यहाँनिर उठ्छ नि होइन, त्यसो भए अमित शाहको नलेजमा चाहिँ के इन्फर्मेसन के रहेछ भने जति पनि पहाडमा बस्ने नेपाली भाषी गोर्खाहरू चाहिँ 1950 सालदेखि यता मात्रै आएको, त्यो सन्धिको आधारमा आएको। अरे यहाँ त गोर्खाहरूको इतिहास त अब अहिले 1816 को सन्धिको कुराहरू हुन्छ है, तर सन्धिको कुरो, लडाइँको कुरोहरू त्यो एउटा ऐतिहासिक कुरो हो, त्यसको दस्तावेज कन्ट्रोभर्सियल हुनसक्छ, विवाद हुनसक्छ, तर पहाडमा फर्स्ट भनौँ अथवा देशमै कोलोनियल पिरियडमा सेन्सस 1860 को फर्स्ट सेन्सस हो। अनि आज तपाईँहरूले पुरानो ग्याजेट्सहरू पढ्नुहोस्, ग्याजेटियर्सहरू पढ्नुहोस्, जति पनि दार्जिलिङ विषय लेखेको पुस्तकहरू, अङ्ग्रेजहरूले लेखेको पुस्तक। भाइको प्रश्न यो एनआरसी र सिएए है, मेरो आफ्नो मैले जति पनि हेरेँ है, मेरो आफ्नो एउटा के भनौँ ओपिनियन चाहिँ के छ भने भारतीय जनता पार्टीले यो एउटा उनीहरूको चुनावी रणनीति हो। म यहाँ तपाईँहरूलाई एउटा याद दिलाउन चाहन्छु, डिमोनिटाइजेसन गर्ने जुन चाहिँ समय उनीहरूले नोभेम्बर 2016 मा गरे, त्यो ठिक्कै उत्तर प्रदेशको चुनाव अगाडि गरेको थियो, उत्तर प्रदेशको चुनाव एसेम्ब्ली इलेक्सन अगाडि। र उनीहरूले डिमोनिटाइजेसन गर्दाखेरि पनि जनतामा यति बेसी एउटा बहस भयो कि बहस चाहिँ पहिले एकदम पक्षमा सबले त्यसलाई माने अप्रिसिएट गर्यो नि अब जनताले, तर पछि आएर डिमोनिटाइजेसन एउटा होक्स मात्रै भयो। अब गरिब एउटा साधारण जनताले चाहिँ दिनभरि लाइनमा बसेर दुईटा तिनवटा 500 को 1000 को नोट साट्नु बस्नुपर्ने, तर अब यस्तो किसिमको एक्सपेक्टेसन थियो हाम्रोमा कि अब ब्ल्याक मनी चाहिँ के हुन्छ, ब्ल्याक मनी कसरी ब्याङ्कमा आइपुग्छ, यो त सबै जलाउँछ होला, नदीमा बगाउँछ होला भनेको थियो। भरे एन्ड रिजल्ट के भयो भने जति पैसा थियो डल्लै पैसा ब्याङ्कमा आयो र डिमोनिटाइजेसनको त्यो कुनै एउटा फ्रुट चाहिँ रिजल्ट चाहिँ भएन, त्यो त सर्वविदितै छ। तर त्यसको कन्सिक्वेन्स के भयो भने उत्तर प्रदेशमा मुलायम सिंहको सरकार हार्यो है। त्यसको किन हार्यो, अब त्यसको पनि लजिक छ अब है। त्यस्तै प्रकारले अब यो आज भन्दाखेरि यो एकदम चरममा निक्लेको एनआरसीको इस्यु कति बेला चाहिँ एकदम हटली डिबेटेड इस्यु भयो भन्दाखेरि चाहिँ यो लास्ट जेनरल इलेक्सनमा है। लास्ट जेनरल इलेक्सनमा चाहिँ एनआरसीको कुरो अगाडि आयो। अनि म पनि एउटा उम्मेदवारको रूपले मैले त्यति बेला भनेको थिएँ, विरोध गर्ने तृणमूल कङ्ग्रेस, तर तृणमूल कङ्ग्रेसले नै यहाँ हामीलाई रेसिडेन्सियल सर्टिफिकेटमा बाजेको कागज माग्दैछ है। फेरि उनीहरूले नै भन्छ एनआरसी लागू भयो भने हामीलाई यहाँबाट खेद्छ, तर बीजेपीले चाहिँ भन्दैछ गोर्खालाई एकदम चिन्तित हुने कुनै दरकार छैन भन्दाखेरि अब हामी जस्तो एउटा मिडल पाथमा बस्ने एउटा रिजनल पार्टीको एउटा कार्यकर्ताले चाहिँ के बुझ्यो र मैले के भनेको थिएँ भने यो दुवैजना गलत हो, यिनीहरूले भोटको राजनीति गर्दैछ। अनि भारतीय जनता पार्टीले यस्तो किसिमको मुद्दाहरू निकालेर जहिले पनि ध्रुवीकरण गराउँछ र पोलराइजेसन गराउँछ। यहाँ तपाईँहरूलाई एउटा याद दिलाउँछु, अब 2021 सालमा पश्चिम बङ्गालमा चुनाव हुँदैछ है विधानसभाको। अब डेट पनि यति मजाले मिलेको छ, 2014 को डिसेम्बर महिनाभन्दा सम्ममा आउने जति पनि बाहिरबाट आउने अब अनुप्रवेशकारीहरू है लाई 6 वर्षभित्रमा चाहिँ यो कानुनमा फेरबदल ल्याएर चाहिँ उनीहरूलाई एउटा फास्ट ट्र्याकमा हालेर झट्टभन्दा झट्ट नागरिकता दिइहाल्ने अरे है। अब त्यो त 14देखिको 6 भने चाहिँ 20, 2020देखि मलाई जहाँसम्म लाग्दाखेरि विशेष गरेर बङ्गाल, बङ्गलादेश र पाकिस्तानबाट अथवा अफगानिस्तानबाट आएको अनुप्रवेशकारीहरू छ भने चाहिँ सबभन्दा ठुलो इम्प्याक्ट बङ्गाललाई छ। अब आसाममा त एनआरसी गर्यो, उनीहरू फेल भयो, तर बङ्गालमा अस्ति एउटा रिपोर्ट अनुसार चाहिँ आरएसएसको स्रोतले के भन्दैछ भने मोटामोटी 1.5 करोड बङ्गलादेशी हिन्दूहरू चाहिँ बङ्गालमा छ। त्यो 1.5 करोडमा 6 लाख चाहिँ आसाममा छ। अब त्यो 1.5 करोडमा पनि 72 लाख कि 76 लाख, यस्तै 72-76 लाख चाहिँ मटुवा भन्ने एउटा कम्युनिटी छ बङ्गालीहरूको सिड्युल कास्टको, जुन कम्युनिटी बस्ने एरियामा चाहिँ लास्ट जेनरल इलेक्सनमा चाहिँ सबैभन्दा बेसी बीजेपीले जित्यो। अब उनीहरू 1.5 करोड झन्डै लगभगको सङ्ख्यामा बङ्गाली हिन्दूहरू जो बङ्गलादेशबाट इस्ट पाकिस्तानबाट आएर बसेको आजसम्म है, उनीहरूकोमा सबै कागजात छ, भोटर लिस्टमा उनीहरूको नाम पनि छ, भोट हालिराखेको छ। अब यो 1.5 करोडको चाहिँ एउटा ठुलो भोट ब्याङ्क अब यसमा मैले एकदम निष्पक्ष भएर भन्नु पर्यो भने कम्युनिस्टको शासनमा पनि यो कुरा निक्लेको हो। 34 वर्ष उनीहरूले शासन गर्दाखेरि यिनीहरूको भोटले नै उनीहरूले जहिले पनि जित्थ्यो भन्थ्यो है। अनि 2011मा आएर तृणमूलले पनि यही भोट पाएको हो। तर अब बीजेपीले बङ्गालमा सत्ता हत्याउनुको निम्ति चाहिँ त्यो voters ID card, Aadhaar, ration card सबै पाइसकेको मान्छेलाई के भन्दैछ भने त्यो कागजले मात्र तिमीहरू नागरिक कहलाइँदैन, अब हामी तिमीहरूलाई संशोधन ल्याएर भए पनि, नागरिकता ऐनमा संशोधन ल्याएर भए पनि तिमीहरूलाई हामी नागरिकता दिन्छौँ भनेर चाहिँ पोलराइज गर्ने एउटा मेरो आफ्नो विचार हो। र यो चाहिँ चुनावी राजनीति हो, रणनीति हो है। मलाई लाग्छ यसले अब अहिले हेर्नुहोस्, देशमा एउटा पर्टिकुलर कम्युनिटीले मात्रै यसको प्रोटेस्ट गरेको छैन। अघि नै मैले भनिहालेँ, म एउटा देशको नागरिक, एउटा कानुनको एउटा विद्यार्थी अथवा कानुनको एउटा कानुनविद भएकोले गर्दाखेरि मलाई के लाग्छ भने त्यो जुन चाहिँ कन्स्टिट्युसनको एउटा बेसिक स्ट्रक्चर भन्छ है, बेसिक स्ट्रक्चर भनेको चाहिँ घर बनिँदाखेरि जुन चाहिँ एउटा मूल खाँबो हुन्छ, त्यो बिम होइन पोस्ट हुन्छ, त्यसलाई चाहिँ अब चलाउनु हुँदैन नि हामीले, त्यो चल्यो भने त घरै डल्लै हल्लिन्छ। तर अब त्यस्तै प्रकारले संविधानको बेसिक स्ट्रक्चर चाहिँ सिटिजनसिप एक्ट हो। अब म तपाईँलाई फेरि अर्को एउटा कुरा पनि याद दिलाउन चाहन्छु। धेरै वर्ष अगाडि जति बेला सोनिया गान्धीले कङ्ग्रेसको पदभार सम्हाले राष्ट्रपतिको, त्यसपछि प्रधानमन्त्रीको उम्मेदवारकोमा उहाँको चर्चा हुँदाखेरि कङ्ग्रेसैभित्र एउटा डिबेट चल्यो है। अब यहाँ नागरिकताको कुरो हुँदाखेरि चाहिँ के भन्यो भने सोनिया गान्धी भारतीय नागरिक भए पनि उहाँको प्लेस अफ ओरिजिन अथवा बर्थ प्लेस चाहिँ इटलीको हो र उहाँलाई चाहिँ नागरिकता दिए तापनि तर देशको एउटा सबभन्दा ठुलो ओहदा प्रधानमन्त्रीमा चाहिँ हामी दिनु सक्दैनौँ, किनभने उसको ओरिजिन चाहिँ फरेन कन्ट्री हो भनेर एउटा यसमा बहस हुँदाखेरि त्यो नागरिकता ऐनमा संशोधन ल्याउने कुरा हुँदाखेरि पनि यो कुरो चलेको हो र बेसिक स्ट्रक्चरलाई छुनु हुँदैन। त्यहाँनिर त्यो फरेन ओरिजिन इन्डियन सिटिजनलाई चाहिँ देशको एउटा ठुलो ओहदामा राख्नुको निम्ति संशोधन ल्यायो भने एउटा ठुलो यसले एउटा संविधानलाई एउटा घात पर्छ भनेर एउटा तर्क चलेको थियो त्यति बेला है। त्यसकै फलस्वरूप चाहिँ पिए साङमा जस्तो कङ्ग्रेसको वरिष्ठ नेता जसले लोकसभामा स्पिकर गरेका थिए, उसले कङ्ग्रेस छोडेर आएर नेसनलिस्ट कङ्ग्रेस पार्टी जोइन गर्यो। र आज अब संविधानमा प्रावधान छ नि, नागरिकता पाउने प्रावधान छ, बाई बर्थ छ, बाई ओरिजिन छ, बाई डिसेन्ट छ, बाई नेचुरलाइजेसन छ, बाई रेजिस्ट्रेसन छ। जुन चाहिँ प्रावधान अनुसार यो अनुप्रवेशकारीहरूले पनि नागरिकता अप्लाई गर्यो भने पाइन्छ। तर उनीहरूलाई किन यो सर्टकट छिटोभन्दा छिटो 6 वर्षभित्रमा हामी नागरिकता दिने भनेर बीजेपीले एउटा आफ्नो राजनैतिक फाइदा हेरेर चाहिँ संविधानलाई नै छेडछाड गर्ने एउटा प्रयास जुन चाहिँ छ, त्यसको चाहिँ एउटा सचेत नागरिक रूपले हामीले यसको विरोध चाहिँ एकदमै गर्नुपर्छ अनि विरोध उचित पनि छ। र अहिले सुप्रिम कोर्टमा छ यो अब मुद्दा है, र सुप्रिम कोर्टले अब भोलि यो संशोधन ऐनको विरोध अथवा पक्षमा निर्णय दिन्छ, त्यो हामीले पर्खेर बस्नुपर्छ।